राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको आक्रोश, ओली शासनलाई इतिहासले कसरी हेर्छ? प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रको आक्रोश, ओली भन्दा बढी झुट बोल्ने सायद नेपालमा कोही छैन। वर्तमान गठबन्धन अपवित्र र अप्राकृतिक रहेको नेकपा माओवादीका सांसद हित बहादुर तामाङको आरोप। मुलुकलाई अस्थिरताबाट जोगाउन काङ्ग्रेस एमाले मिलेका हौं, काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सरकारको छनक राम्रो नभए पनि 100 दिनसम्म कुर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अहिले हामी प्रतिपक्षमा छौं, पूर्व प्रधानमन्त्रीले केही गर्न सक्दैन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पार्टीमा असन्तुष्ट नेतालाई फकाउन थाले माधव नेपाल, कसैलाई जिताउन वा हराउन आफूले चिट नबाँडेको प्रश्नोक्ति। हार्ने डरले काङ्ग्रेसले अब अर्को पार्टीको चुनाव चिन्हको भारी बोक्दैन, काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। भ्याकेटको पक्षमा काङ्ग्रेस एमाले, माओवादी र रासोपा मौन। नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। बागमती नदी किनार विवाद, सहरी विकास मन्त्रीलाई एमालेको 9 बुँदे पत्र। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर्स फोरमको माग। नदी किनारमा 20 मिटर मापदण्ड फैसला पुनरावलोकनमा पहल गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र। सर्वोच्चको फैसलाको पुनरावलोकनमा सरकार जानुपर्ने नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको माग। अब अदालत राज्य चलाउन लाग्यो, नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेको भनाई। काठमाडौँमा खोलाको मापदण्डबारे फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन माग। मेयर बालेनलाई एमाले सांसद रघुजी पन्तको आग्रह, जनताको हितमा कदम चाल्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वीकारोक्ति, गोर्खा मिडियामा सहकारीको रकम गलत ढंगले आयो। के जीबी राई काठमाडौँ छिरेका हुन्? मलेसियामा भेटिएर पनि पक्राउ परेनन्। प्रहरीको दाबी अनुसार मलेसियामा मार्ट चलाएर बसिरहेका थिए राई, अहिले देखिन छोडे। रासोपा सांसद गणेश पराजुलीको प्रश्न, धनराज गुरुङमाथि छानबिन हुन्छ कि हुन्न? नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको दाबी, बीपीको छोरा भएकाले सजिलै चुनाव जित्छु भने यसपटक सभापतिमै चुनाव लड्नु पर्ला जस्तो छ। बीपीको समाजवादी व्याख्यालाई काङ्ग्रेसले पुनर्व्याख्या गर्नुपर्ने एमाले सांसद रघुजी पन्तको भनाई। राजदूत सिफारिस समावेशी बनाउने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको प्रतिबद्धता। प्रतिनिधि सभामा आकस्मिक समय अब 2 मिनेट मात्र। कृषि विश्वविद्यालयमा विद्यार्थी झगडाबारे संसदमा उठ्यो प्रश्न। 1 वर्षको जेल सजाय पाएका सांसद धनबहादुर केसी एक दिनमै रिहा, कैदको साटो रकम तिरेपछि उन्मुक्ति। प्रदेश सांसद रेखा शर्मालाई कारबाही गर्न काङ्ग्रेस सांसद रमा कोइराला पौडेलको माग। बालिकालाई बन्धुवा मजदुर सरह राख्नेलाई कारबाही गर्न थारू कल्याणकारिणी सभा थाकसको माग। नवनियुक्त प्रधान सेनापति सिग्देललाई राष्ट्रपतिद्वारा दर्जानी चिन्ह प्रदान। जनअपेक्षा अनुसार काम गर्न नसक्दा आदर्श राजनीति ह्रास भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मूल्यवृद्धि रोक्नका लागि बजार अनुगमन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। चाडबाडका मुखमा 3 जिल्ला सिडिओ विहीन। वरीयता क्रम मिचेर मुख्य सचिव बनाउँदा सचिवहरू तर्सिएको नेकपा माओवादी केन्द्रका सांसद हित बहादुर तामाङको दावी। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आजदेखि आमरण अनसन बस्ने। कार्कीले भने मर्छु तर अनसन छोडेर बीचबाटै हिँड्दिन। 5 थर बम विस्फोटको घटनाबारे सरकारले तत्काल संसदलाई जानकारी गराउनु पर्ने एमालेको माग। डीएनए नमिले पनि बाबु छोराको नाता कायम रहने सर्वोच्चको फैसला। डीएनए परीक्षणको नतिजा अकाट्य प्रमाण हुन सक्दैन, सर्वोच्च अदालतको व्याख्या। प्रहरी ऐन संशोधनका लागि गृहमन्त्रीद्वारा सुझाव संकलन। बाल सेनाको माग सम्बोधन नभएको भन्दै सर्वोच्चमा रिट दायर। निर्वाचन गराउन असफल भएपछि पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको राजीनामा। शिक्षा मन्त्रालयसँग समन्वय गरी आवासीय चिकित्सकको निर्वाह भत्ता विवाद समाधान गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। मधेसमा मल वितरणमा कोटा प्रणाली बाधक। गेटामा 300 शैय्याको अस्पताल सञ्चालनको माग गर्दै धरना। छोरीको हत्या गरेर प्रहरीमा जाहेरी, 1 महिनापछि आमा पक्राउ। सेयर बजारको परिसूचक नेप्से सोमबार 55.86 अङ्क घट्यो। नेप्से परिसूचक 2646 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा हसिनाको सुपुर्दगी माग गर्दै बङ्गलादेश। रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा। केन्यामा आगलागीबाट विद्यालयका 17 बालबालिकाको मृत्युपछि छानबिनको निर्देशन। खेलखबरमा एन्फा महिला लिगमा वालिङको लगातार दोस्रो जित। क्यानाडामा हुने त्रिकोणात्मक ODI सिरिजको पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ बच्चाको दाँत बिग्रिने कारण र जोगाउने उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 25 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 10 तारिक, भदौ शुक्ल पक्षको सप्तमी तिथि। आज महालक्ष्मी व्रत आरम्भ र विश्व आत्महत्या रोकथाम दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको आक्रोश, ओली शासनलाई इतिहासले कसरी हेर्छ, यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यार्थीहरू दीक्षित भए पनि दीक्षान्त समारोह पनि गर्न नपाएको बताएका छन्। कर्णाली स्वास्थ्य प्रतिष्ठानका विद्यार्थीहरू मारमा परेको उनले बताएका छन्। संसदको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले एमाले र काङ्ग्रेस निकट विद्यार्थी संगठनले विद्यार्थीको पढ्ने र परीक्षा दिने अधिकारबाट पनि वञ्चित गरेको बताइन्। सत्ता गठबन्धनका विद्यार्थी संगठनका कारण विद्यार्थीले पढ्न र परीक्षा दिन समेत नपाएको उनको दावी छ। राणा शासनमा बरु एउटा कलेज खुलेको भन्ने सुनिन्छ, ओली शासनमा पढ्न, परीक्षा दिन र दीक्षित हुन नपाउने हो, उनको प्रश्न छ। विद्यार्थीहरूको दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह रोकियो। आइतबार हुनुपर्ने दीक्षान्त समारोह सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रधानमन्त्रीज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यस्तता भनिदिनु भयो। कार्यव्यस्तता मिलाउन नसक्ने कस्तो कार्यक्षमतामाथि नै पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। सभामुख महोदय, म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उनले भनिन्, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलबाड नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई पढ्नका लागि व्यवस्था थियो भन्छन्, यो ओली शासनमा चाहिँ इतिहासले कसरी लेख्छ, यो चाहिँ हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षा नभएको 11 दिन भएको तथा 1400 विद्यार्थी समस्यामा परेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले नेपाल कृषि प्रधान देश भएको र अबका दिनमा यान्त्रिकरणमा जाने भनिरहँदा विश्वविद्यालयमा परीक्षा पठन पाठन ठप्प भएको भन्दै आक्रोश पोखिन्। 4 वर्षमा सक्ने ब्याचलर सक्न कति वर्ष लाग्ने हो भन्दै उनले प्रश्न समेत गरिन्। यो विश्वविद्यालय पठन पाठन कम र पार्टीहरूको पार्टी प्यालेस हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुई विद्यार्थी सङ्गठनको लडाइँमा हुन्छन्। पढ्छु भन्ने विद्यार्थीले लडाइँले पनि पढ्न पाएनन्, उनले भनिन्। उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार हुने भनिएको दीक्षान्त समारोह रोकिएकोमा पनि प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको आरोप लगाइन्। राणा शासनमा एउटा विद्यालय खोलेको भन्छन्, ओली शासनलाई इतिहासले कसरी हेर्छ, उनको आक्रोश थियो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देशको प्रधानमन्त्री जस्तो झुटो बोल्ने मान्छे संसारमै नभएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद शाहीले विश्वविद्यालयमा दीक्षान्तको लागि पूर्व र पश्चिमको विद्यार्थी सामेल रहेकै बेला समय छैन भनेर कार्यक्रम पर सार्नुहोस् भनेर झुट बोलेको आरोप लगाएका हुन्। उनले भने, पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी दीक्षान्त समारोहका लागि जुम्ला गए। डाक्टर सन्दुक रोहित जानुभयो, हामी गयौँ, लास्टमा म आउँदिन, दीक्षान्त समारोह पछाडि सारौँ भन्नुभयो। नेपालमा कोही छैन यत्तिको झुटो बोल्ने मान्छे। उनले हुकुमी शासन भएको भन्दै त्यहाँ गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्ने बताए। उनले भ्यू टावर भए दौडिएर जाने तर विश्वविद्यालयको हुँदा नगएको समेत आरोप लगाए। उनले भने, भ्यू टावर भए दौडिएर जानुहुन्थ्यो होला, विश्वविद्यालय भएर जानुहुन्न।
उनले काङ्ग्रेस र एमालेको भातृ संगठनलाई सम्हाल्न समेत चुनौती दिए। उनले काङ्ग्रेस एमालेलाई विद्यार्थी संगठनको सट्टा गुण्डाहरूको संगठन राख्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीका सांसद हितबहादुर तामाङले सरकारले पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङ जस्तो मान्छेलाई हेरेसमेन्ट गरेको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले प्रमुख नेताहरूले विरोध गरेकै कारण सुदूरपश्चिमका 9-10 युवाहरूलाई गिरफ्तार र थुन्ने काम गरेको उल्लेख गरे। वर्तमान सरकारले एनसेल नवीकरणको नाममा अरबौंको चलखेल भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। सरकारले मुख्य सचिव बनाउँदा वरीयताक्रम मिच्यो, अरू सचिवले राजीनामा दिनु पर्यो उनले भने। सांसद तामाङले वर्तमान गठबन्धन अपवित्र र अप्राकृतिक भएकोमा पनि आपत्ति जनाए। सरकार गलत नियत र उद्देश्यले बनेको प्रमाणित भइसकेको पनि उनले उल्लेख गरे। सांसद तामाङले संविधान संशोधनको विरोधी नेकपा माओवादी नभएको भन्दै जनताको हितको पक्षमा परिवर्तन गर्नुपर्छ भने पनि अहिले सरकार 47 सालकै संविधान ल्याउने गरी लागि परेको आरोप लगाए। सरकारले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न लागि परे त्यसको प्रतिकार माओवादीले गर्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकलाई अस्थिरताबाट जोगाउन काङ्ग्रेस एमाले मिलेको बताएका छन्। सोमबार नेपाल प्रेस युनियन डडेलधुराले जिल्ला सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले अस्थिरताबाट मुलुक जोगाउन दुई ठूला दलबीच सहकार्य भएको बताएका हुन्। थोरै समयमा पटक पटक सत्ता परिवर्तन भयो। प्रचण्डजीमा एमाले र काङ्ग्रेसको सहयोगले प्रधानमन्त्री हुने आफू नै हो भन्ने मानसिकता विकसित भयो र त्यसले अस्थिरताको परिवेश निर्माण भयो। पूर्व अर्थमन्त्री समेत रहेका महतले भने अस्थिरताबाट देशलाई जोगाउन एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएका हुन्, तर कतिपयले दुई ठूला प्रतिस्पर्धीले मिलेर सरकार बनाएको उपयुक्त भएन भन्ने पनि छन्। मलाई यो परिस्थितिले निम्ताएको परिणाम हो। उनले काङ्ग्रेस एमालेको गठबन्धन सरकारले मुलुकलाई स्थिरतातर्फ लैजाने दावी गरे। पटक पटक हुने सरकार परिवर्तनले जनतामा रहेको निराशा र असन्तुष्टिलाई काङ्ग्रेस एमालेको गठबन्धनले चिर्ने प्रवक्ता महतले विश्वास व्यक्त गरे। बिस्तारै देशको आर्थिक परिवेश पनि सकारात्मक बन्दै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। चाँडै सरकारको न्यूनतम साझा कार्यक्रम पनि प्रकाशित हुन्छ उनले भने। यद्यपि हामी बीचको 7 बुँदे सहमतिमै धेरै कुरा उल्लेख छन्। जनतालाई निराशा पार्ने छुट अहिलेको सत्ता गठबन्धनलाई नभएको उनको भनाइ थियो। पूर्व अर्थमन्त्री महतले वर्तमान सरकार जनताका सरोकारका विषयवस्तु र सुशासन प्रत्याभूत गराउन केन्द्रित हुनुपर्ने औँल्याए। उनले नेपाली काङ्ग्रेस 2084को निर्वाचनमा एक्लै बहुमत ल्याउने गरेर सङ्गठन निर्माणमा लाग्ने पनि बताएका छन्। साथै उनले गिरिबन्धु टी स्टेट, सहकारी ठगी र नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणको अनुसन्धानमा सरकारले कानुनी प्रक्रियामा कहीँ कतै अवरोध नगर्ने बताए। जो दोषी देखिन्छ ती दोषी हुन्छन् र त्यही अनुसार कारवाही भोग्छन् उनले भने। जसलाई अनावश्यक रूपमा लाञ्छना लागेको छ उनीहरू दोषी छैनन् भने दोषमुक्त हुन्छन्। पश्चिम सेती र पञ्चेश्वर परियोजना निर्माणका लागि सरकार लागि परेको उल्लेख गर्दै पूर्व अर्थमन्त्री महतले यी परियोजना निर्माणले सुदूरपश्चिममा रोजगारीको सिर्जना भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकारको अहिलेसम्मका काम हेर्दा जनताको अपेक्षाअनुसार नभएको टिप्पणी गरेका छन्। रासोपा सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकका लागि धनगढी पुगेका लामिछानेले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले सरकारको निरन्तर खबरदारी गरिरहेको बताए। उनले भने, सरकारको काम अहिलेसम्म हेर्दा सन्तोषजनक देखिएको छैन। हामीले खबरदारी गरिरहेका छौँ, नियालिरहेका छौँ। जनताको जुन आशा छन् त्यो सरकारको व्यवहारबाट देखियोस् भन्ने चाहेका छौँ, तर त्यस्तो कुनै छनक देखेको छैन। सरकार योजनामा होला, 100 दिनसम्म सरकारलाई सुविधा दिनुपर्छ। उनले भ्रष्टाचारको अनुसन्धानमा जुटिएको प्रहरीहरूको सरुवाको विषयमा बिस्तारै खुल्दै जाने बताए। उनले भने, अनुसन्धानमा लागिरहेका मानिसहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्नमा आएको छ। त्यो निरन्तर प्रक्रियाले हो कि अन्य कारणले हो, खुल्दै जाला। हामीले जुन जुन सुरु गरेका थियौँ त्यसलाई अझै जोड लगाउने समाचारहरू आएका छैनन्। ती फाइलहरू कहाँ के भए मलाई थाहा छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नदी किनारका बस्ती हटाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न आफूहरूले सरकारलाई दबाव बढाइरहेको बताएका छन्। यसबारे उत्पन्न परिस्थितिबारे आयोजित अन्तर्क्रियामा बोल्दै सबैतिरबाट आफूहरूले अदालतको निर्णय विरुद्ध दबाव बढाइरहेको बताए। उनले भने, हामी अहिले प्रतिपक्षमा छौँ, सबै उस्तै नभन्नुहोस् है, पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीले केही गर्न सक्दैन, कराउन चाहिँ सक्छ, गर्ने काम चाहिँ भनेको मुख्य मान्छेले नै हो। जस्तो बङ्गलादेशमा मुख्य मान्छे को शेख हसिना, अरू त होइनन् नि।
शेख हसिना र त्यो पार्टीसँग नै जनताको गुनासो रह्यो। त्यसैले अदालतको निर्णयलाई सरकारले पुनरावलोकनका लागि जान सक्छ। न्यायपालिकालाई कानुन व्यवसायी र पीडितले पनि आफ्नो कुरा राख्नुपर्छ। उनले न्यायपालिकाले जनतालाई न्याय दिने विश्वास व्यक्त गरे। नेपालले पार्टीको पदाधिकारी निर्वाचनमा आफू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले केही दिन अघि भएको पार्टीको पदाधिकारी निर्वाचनमा कोही व्यक्ति विशेषलाई जिताउन वा हराउन आफूले चिट नबाँडेको स्पष्ट पारेका हुन्। उनले आफू पार्टी अध्यक्षको रूपमा सबैको साझा व्यक्ति भएको भन्दै निर्वाचनमा कुनै हस्तक्षेप नगरेको बताए। यद्यपि निर्वाचनमा 10 प्रकारका चिट बाँडिएको भन्दै चिटमा नाम परेकाहरू हार्ने र नाम नपरेकाहरू जित्ने निर्वाचन परिणाम आएकाले चिटले काम नगरेको स्पष्ट भएको उनको भनाइ छ। पत्रकारहरूसँग कुराकानी गर्दै उनले पदाधिकारीमा सहमति जुटाउन नसकेपछि पदाधिकारीको व्यवस्था नै हटाउने प्रस्ताव आफूले राखेको भए पनि सो सम्भव नभएको बताए। सबैले निर्वाचनको माग गरेपछि निर्वाचन गर्न बाध्य भएको उनले बताए। अध्यक्ष नेपालले उम्मेद्वारहरूले नै आफूलाई तटस्थ बस्न आग्रह गरेको भन्दै सोही अनुरूप आफू तटस्थ बसेको उल्लेख गरे। अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई छुट दिन नसकिने बताए। उनले सार्वजनिक रूपमा पार्टीको बदख्वाई गर्ने मान्छे पार्टीको मान्छे हो कि होइन भन्नेमै प्रश्न उठ्ने बताए। उनले पार्टीप्रति वफादार नभएको मान्छेलाई पार्टीमा बस्ने नैतिक अधिकार छ भनी प्रश्न समेत गरे। उनले पार्टीमा असन्तुष्ट नेताहरूलाई फकाइरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस रूपान्तरणको अभियानमा लागेको दावी गरेका छन्। बीपी जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसले चुनाव हार्ने दलले चुनावी गठबन्धन नगर्ने एकमतले संकल्प गरेको बताए। उनले भने, महासमिति बैठकपछि हामी सबै एउटै ठाउँमा पुगेका छौँ। काङ्ग्रेसले योभन्दा अगाडि जीवनमा राजनैतिक यात्रामा निर्वाचन लड्छ, पटक पटक लड्छ, निर्वाचन जित्ने आकांक्षा पनि राख्छ, जित्ने प्रयत्न पनि गर्छ, तर त्यो निर्वाचन जितिन्छ कि हारिन्छ भन्ने डरले आफ्नो चुनाव चिन्ह छाडेर रुखभन्दा अर्को चुनाव चिन्हको भारी काङ्ग्रेसले बोक्दैन भन्ने कुराको संकल्प गरेको छ। यो आफूलाई सच्याएको हो। उनले विगतमा भएको कमजोरीलाई काङ्ग्रेसले एकमतले सच्याएर अघि बढेको बताएका छन्। काठमाडौँ उपत्यकाका नदी किनारको थप 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाको विषयले प्रतिनिधि सभामा प्रवेश पाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सर्वोच्च अदालतको फैसला पुनरावलोकनमा जान सरकारलाई आग्रह गरेका छन्। विपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू भने मौन बसे। 3 पुस 2080 मा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायत उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायतका ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले आदेश दिएको छ। गत असारको अन्तिममा सर्वोच्च फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाले नदी किनारको 40 मिटर क्षेत्रमा संरचना निर्माणका लागि नक्सा पास गर्न छाडेको छ। तर एमालेका नेताहरूले फैसला पुनरावलोकनका लागि संस्थागत रूपमै लबिङ गरिरहेका छन्। एमालेको उपत्यका कमिटिका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यानाकर्षण गरेका छन्। सोमबार काङ्ग्रेस र एमाले सांसदहरूले विशेष समयमा बोल्दै फैसला पुनरावलोकनमा जानुपर्ने बताएका छन्। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले उपत्यकाका नदी किनारमा 20 मिटर जग्गा छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलामा सहमत हुन नसकिने बताए। सम्मानित सर्वोच्च अदालतको फैसलाप्रति सम्मानका साथ असहमति व्यक्त गर्न चाहन्छु। आफ्नो फैसला र अन्तरिम आदेशको पुनरावलोकन गर्ने अधिकार सर्वोच्चलाई छ। सरकार तत्काल पुनरावेदनमा जानुपर्छ, सांसद केसीले भने। अन्यथा जनता विद्रोहमा उत्रिन सक्ने उनको चेतावनी छ। जनस्तरमा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ। तत्कालै सरकार पुनरावलोकनमा जानु आवश्यक छ, नभए काठमाडौँमा विद्रोह निम्त्याउने बुझेको छु, उनले भने। उपत्यकाका नदी किनारका क्षेत्रमा देशभरबाट आएर 4-5 आना जमिन लिएर घर बनाएर बसेकाहरूको उल्लेख गर्दै उनले अदालतको फैसला कार्यान्वयन भए उनीहरूको बिचल्ली हुने बताए। फैसला कार्यान्वयन गरे सरकार 2065 मा तोकेको मापदण्ड अनुसार साना साना घर घडेरी किनेर बसोबास गरिरहेका जनतामाथि घोर अन्याय मात्र होइन, अपराध हुने उनको तर्क छ। उनले भने, बागमतीमा 14 सहायक नदी र खोलाहरूमा टुकुचाको मात्र दृष्टान्त लिने हो भने हाल तोकिएको 4 मिटरको थप 20-20 मिटर भित्र दायाँ बायाँ हुँदा सम्हाल्न सकिने अवस्था होला।
एमालेका सांसद रघुजी पन्तले पनि फैसला विरुद्ध भ्याकेट अर्थात् पुनरावलोकनमा जान सरकारलाई आग्रह गरे। सर्वोच्चको फैसलाले लाखौं जनतालाई असर गरेको भन्दै उनले सरकार पुनरावलोकनमा नगई जनताको सम्पत्तिमाथिको हक हनन हुने बताए। जनताको मनस्थिति, मनोभावना र उनीहरूलाई परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावलोकनमा जाओस् उनले भने। संविधानको धारा 133 को उपधारा 4 मा सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जान सकिने सम्बन्धी व्यवस्था छ। यदि सरकार पुनरावलोकनमा गए पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले हेर्नेछन्। एमाले सांसद पन्त यो मुद्दामा न्यायाधीशहरूले समेत व्यवहारिक रूपमा हेर्नुपर्ने बताउँछन्। सर्वोच्च अदालतलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उपत्यकाका जनताले पुनरावलोकन मार्फत न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छन् उनले भने। सर्वोच्चको फैसला कार्यान्वयन गर्ने हो भने मुआवजा दिने मात्र 2 देखि 3 खरब रुपियाँ लाग्ने भन्दै उनले अगाडि भने, त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ अनि ती मान्छे कहाँ बस्न जान्छन्? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एकीकृत समाजवादी पनि फैसला पुनरावलोकनको पक्षमा उभिएका छन्। विशेष समयमा बोलेका एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले फैसलाले निकै ठूलो समस्या सिर्जना गर्ने देखिएको बताउँछन्। शक्ति पृथकीकरण सिद्धान्तको दृष्टिमा समेत सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने उनको तर्क छ। एउटाको अधिकार क्षेत्रभित्र अर्कोले हस्तक्षेप गर्न नहुने भन्दै उनले भने, यहाँ सरकारले बनाउने मापदण्ड अदालतले बनाउन थाल्यो, अदालतले राज्य चलाउन थाल्यो, यो कुरा उचित भएन। 2065 साल मङ्सिर 1 गते तोकिएको 20 मिटरको मापदण्ड कार्यान्वयन गर्ने क्रममा कैयौं परिवारले अझैसम्म नपाएको भन्दै उनले भने, विगतको मुआवजा पाउनु पर्नेले पनि अब नपाउने भएको छ, यसले पनि समस्या सिर्जना गरेको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन भए 6 लाख नागरिक विस्थापित हुने उनले बताए। त्यसैले अदालतले आफ्नो सीमा बुझेर काम गर्नुपर्ने उनको जोड छ। राप्रपाका महामन्त्री धवल शमशेर जबरा सर्वोच्चको फैसला पुनरावलोकन नभई काठमाडौँमा ठूलो आन्दोलन हुने बताए। संविधानले व्यक्तिको सम्पत्तिको रक्षा गर्ने ग्यारेन्टी गरेको उल्लेख गर्दै उनले भने, यो निर्णयमा सरकारले सर्वोच्चमा पुनरावलोकन गरेन भने ठूलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुन्छ। सरकारलाई तत्काल पुनरावलोकनमा जान उनले सुझाए। सरकारले विलम्ब नगरी पुनरावलोकनमा जानु पर्यो, नभए काठमाडौँका जनताले ठूलो आन्दोलन गर्ने तयारी गरिराखेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु उनले भने। त्यो भएमा ठूलो जनताको ज्यान जानेसम्मको स्थिति हुनेछ। यता प्रमुख प्रतिपक्ष माओवादी केन्द्र र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी सर्वोच्च अदालतको विषयमा सार्वजनिक रूपमा बोलेका छैनन्। माओवादी केन्द्रका सांसद रणेन्द्र बराली आफूहरू आन्तरिक छलफलमा रहेको बताउँछन्। विषयको गहिराई र त्यसमाथि हुन खोजेको राजनीति ख्याल गरेर मात्रै निर्णय लिइने उनको जवाब छ। सर्वोच्चले पनि त्यसरी फैसला नगर्नुपर्ने थियो, गर्यो उनले भने। पहिल्यै 20 मिटर छोडेकै थियो, फेरि 20 मिटर भनिएको छ, यसकारण यसमा विवाद भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले यस विषयमा आफ्नो धारणा राखेको छैन। माओवादी सांसदहरू अनौपचारिक कुराकानीमा पार्टीको धारणा नबनिसकेकाले प्रतिक्रिया नदिने बताउँछन्। प्रतिपक्ष दल रासोपा यो विषय कसरी अगाडि बढ्छ भनेर थप केही समय हेर्ने पक्षमा छ। यो विषय राजनीतिक पनि हो, अदालतको फैसलाको विषय पनि छ। रासोपाका एक पदाधिकारीले भने, यसकारण हामी पर्ख र हेरको नीतिमा छौँ, अहिले कुनै धारणा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताएका छन्। सोमबार उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताए। उनले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताए। फेरि नयाँ विस्तार गर्दा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँ सकिने बताए। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर गरे। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताए। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीर मर्कालाई बुझ्ने बताए। उनले भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास व्यक्त गरे। भएका समस्या जनतालाई पेलेर नभई सकारात्मक ढङ्गले समाधान गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। सर्वोच्च अदालतको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने बताए। उनले पशुपतिनाथ कहाँ लैजाने भन्दै प्रश्न गरे। पशुपतिनाथ सार्ने हो भने गुहेश्वरी कहाँ लैजाने भन्दै प्रश्न गरे। उनले अङ्ग पतन भएको ठाउँ सार्न नसकिने बताए। अस्तित्व मेटिने गरी सांस्कृतिक सम्पदाहरू सार्न नसकिने उनले बताएका छन्।
नेकपा एमाले उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई 9 बुँदे ज्ञापन पत्र बुझाएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यका भित्रका नदी किनारमा 20 मिटर मापदण्ड सन्दर्भमा जारी गरेको परमादेश पुनरावलोकनका लागि कानुनी प्रबन्ध गर्न माग गर्दै एमाले ज्ञापन पत्र बुझाएको हो। पत्र बुझ्दै मन्त्री सिंहले सहरी विकासका लागि आवश्यक ऐन बनाउने कुरामा आफूले नेतृत्व सम्हालेपछि विशेष जोड दिइरहेको बताए। समय बदलिए पनि अझै पुरानै ऐन नै कायम रहेको भन्दै त्यसले अब काम नगर्ने भन्दै समयानुकूल ऐन बनाउने कुरामा आफू सकारात्मक रहेको बताएका थिए। समय बदलिएको छ, पुरानै जमानाको ऐनले काम दिँदैन। म आइसकेपछि विकास निर्माणको कामलाई गति दिन आवश्यक ऐन बनाउने कुरामा जोड दिइरहेको छु। उनले भने, ऐन बनाउनका लागि काम भए पनि कार्यान्वयनमा जान सकिरहेको छैन। ऐन बनाउन मन्त्री परिषद र संसदमा लैजाने कुरामा विशेष ध्यान दिइरहेको छु। सिंहले सहरी विकास ऐन ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको पनि जानकारी गराए। त्यस्तै उपप्रधानमन्त्री सिंहले गाउँमा पूर्वाधार विकास भए पनि मानिस सहरमै आउन चाहिरहेको भन्दै उक्त क्रम रोक्न मन्त्रालयले काम गरिरहेको बताए। गाउँमा शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार गर्दै कृषि उत्पादनको राम्रो बजारीकरण प्रबन्ध गर्न सकिए गाउँमै मानिसलाई रोक्न सकिनेमा उनको जोड थियो। अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहेको भन्दै सहरी विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको छ। फोरमको आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारमा 20 मिटर छान्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। सर्वोच्चको फैसलाप्रति काठमाडौँ उपत्यका मेयर्स फोरमले पनि ध्यानाकर्षण भएको जनाएको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको कित्ताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। उक्त फैसला पुनरावलोकन गर्न अति आवश्यक भएकाले काठमाडौँ उपत्यका मेयर्स फोरम उक्त फैसला पुनरावलोकनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ, फोरमले भनेको छ। नेकपा माओवादी केन्द्रको काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि पहल गरिदिन आग्रह गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला इन्चार्ज सहितको प्रतिनिधि टोलीले नदी किनाराको जग्गा मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकनका लागि पहल गरिदिन पार्टी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका हुन्। भक्तपुर जिल्ला इन्चार्ज दिलीप प्रजापति भीष्मको नेतृत्वमा आइतबार पार्टी मुख्यालय पेरिस डाँडा पुगेको तीनै जिल्ला नेतृत्व सम्मिलित टोलीले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई 5 बुँदे अनुरोध पत्र समेत पेश गरेको छ। सर्वोच्च अदालतको फैसला हुबहु कार्यान्वयन हुँदा नदी तटीय क्षेत्रका लाखौं जग्गाधनी सुकुम्बासी हुने खतरा पैदा भएको भन्दै सो फैसला पुनरावलोकनका लागि आवश्यक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारसँग पहलका लागि पत्रमा अध्यक्ष प्रचण्डलाई अनुरोध गरिएको छ। काठमाडौँ उपत्यका भित्रका नगरपालिका र नगरोन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064 ले तोकेको दूरीमा 20 मिटर थप गरी नयाँ मापदण्ड बनाई त्यसलाई नो कन्स्ट्रक्सन जोन हुने सर्वोच्चको फैसलाले हजारौं वर्षदेखि काठमाडौँ उपत्यकामा बसोबास गरी यसलाई सुन्दर सहरको रूपमा विकसित गर्ने र यहाँको सभ्यताको मुख्य तत्त्वको रूपमा रहेका आदिवासी जनजाति नेवार तथा तामाङ समुदाय, काठमा रहेका खस आर्य समुदाय र आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति समेत बेचेर काठमाडौँमा बसाइँ सराई गरेर आउने जनसमुदायलाई समेत गम्भीर प्रभाव पर्ने देखिन्छ, पत्रमा भनिएको छ। पत्र बुझ्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा नदी किनाराको जग्गा सम्बन्धी मापदण्डका विषयमा आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। प्रमुख प्रतिपक्षको रूपमा पार्टीले जनतालाई अन्यायमा पर्न नदिने आश्वस्त पार्दै उनले सरकारसँग यस विषयमा गम्भीरतापूर्वक कुरा राख्ने पनि प्रतिबद्धता प्रकट गरे। सो अवसरमा माओवादी केन्द्रका ललितपुर इन्चार्ज हरि दाहाल, काठमाडौँ इन्चार्ज सूर्य सुवेदी पथिक, त्यसैगरी केन्द्रीय सदस्यहरू देवेन्द्र श्रेष्ठ, राजकाजी महर्जन, प्रतिमा श्रेष्ठ, उमा कपाली लगायतको समेत उपस्थिति रहेको थियो। जनहित संरक्षण मञ्च प्रो पब्लिक नामक एक गैर सरकारी संस्था एनजीओको तर्फबाट अधिवक्ता प्रकाश मणि शर्मा समेतले 2067 सालमा सर्वोच्च अदालतमा बागमती नदी संरक्षणसँग सम्बन्धित विभिन्न आदेशहरू माग गरी दर्ता गरेको मुद्दाको फैसलाले उपत्यका यति बेला तरङ्गित बनेको छ। 2080 9 महिना 3 गते भएको सर्वोच्च अदालतको फैसलाको हालसालै आएको पूर्ण पाठमा नदी किनारामा संरचना निर्माण सम्बन्धी मापदण्ड, नो कन्स्ट्रक्सन जोन, सुकुम्बासी सम्बन्धी विषयले जनचासो बढेको हो। सो फैसला कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना नै प्रकाशन गरेपछि प्रभावित जग्गाधनीलाई साथ दिँदै राजनैतिक दलहरू समेत त्यसको विपक्षमा उभिएका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला र सोही फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा आपत्ति जनाएको छ। समूहका अध्यक्ष सुमन सायमी नेतृत्वको टोलीले सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुनरावलोकनको माग समेत गरेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयलाई खारेज गरी सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गरी जनविरोधी कार्य रोक्न जोरदार माग गर्दछौँ, ध्यानाकर्षण पत्रमा लेखिएको छ। समितिले हाल कायम 20 मिटरको छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाड्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई महाअभियोग लगाउन समेत सरोकार समितिले माग गरेको छ। प्रधानमन्त्रीलाई बुझाइएको ध्यानाकर्षण पत्रमा उपत्यकावासी र रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलादेखि नै प्रहार भइरहेकाले यो सिलसिला अन्त्य गर्न सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्माले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि कठोर र निर्मम तरिकाबाट प्रहार गरेको आरोप लगाइएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जनताको हितमा काम गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उपत्यकाका नदी किनारमा संरचना निर्माण गर्दा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेशप्रति टिप्पणी गर्दै पन्तले मेयर शाहको सूचनाका कारण पनि अन्यल बढेको बताए। अहिलेको स्थिति सुरुमा कसैसँग सल्लाह नगरी मेयर शाहले जारी गरेको सूचनाका कारण पैदा भएको उनको दावी छ। काठमाडौँका मेयर साहबलाई मेरो आग्रह छ, जनताको हितमा कदम चाल्नुहोस्, पन्तले भने। मेयरले राम्रो काम गर्दा राम्रै भनिन्छ। अङ्ग्रेजी नाम राखेका केही विद्यालयहरूको नाम नेपालीमा राख्नका लागि मेयर शाहले गरेको प्रयास राम्रो भएको टिप्पणी गर्दै पन्तले त्यसलाई निर्णयमा पुर्याउन आग्रह गरे। अहिलेको सर्वोच्चको आदेश कार्यान्वयन गर्दा सरकारले मुआब्जामै 2-3 खर्ब तिर्नुपर्ने भन्दै पन्तले सरकार तत्काल पुनरावलोकनमा जानुपर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दाबी छ। धनगढी विमानस्थलमा सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले भने, गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको स्थापित भएको कुरा हो, तर त्यसमा आफ्नो संलग्नता नभएको उनको दाबी छ। गोर्खा मिडियामै भएका कारण अरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने नहुने उनले बताए। कसले बदमासी गर्यो भनेर प्रहरी अनुसन्धानले देखाइसकेको भन्दै लामिछानेले भने, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो, मैले लाभ लिएको हुनु पर्यो। उनले संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिन्छ भन्ने विश्वास व्यक्त गरे। लाखौं मानिस सहकारीबाट पीडित रहेको भन्दै उनले भने, मलाई आशा छ यसले निकास दिन सक्नेछ। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राई भारतीय बाटो हुँदै नेपाल प्रवेश गरेको आशंका प्रहरीले गरेको छ। मलेसियामा लुक्दै आएको सूचना पाएपछि उनलाई समात्न भनेर गएको प्रहरी टोली रित्तो हात फर्किएको थियो। नेपाल प्रहरीले परराष्ट्र मन्त्रालयको समन्वयमा राईको खोजीका निम्ति उपरीक्षक एसपी र वरिष्ठ नायब निरीक्षक सही सहितको टोली पठाएको थियो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ गर्न नसकेपछि उक्त टोली स्वदेश फर्कियो। त्यस लगत्तै राई मलेसियामा देखिन छाडे। पक्राउ गर्न नसके पनि नेपाल प्रहरीले उनको निगरानीका निम्ति एक संयन्त्र बनाएको दावी स्रोतको छ। खोजी गर्न गएको टोली एक सातासम्म मलेसियामा रह्यो। स्रोतले भन्यो, टोली त्यहाँको प्रहरीसँग समन्वयमा थियो, तर पक्राउ गर्न सकेन। उक्त स्रोतले जनाएअनुसार राईको बसोबास र कारोबार स्थल पहिचान भइसकेको अवस्थामा पनि मलेसिया प्रहरीले उनलाई पक्राउ गरी नेपाल ल्याउने अनुमति दिएन। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको र नेपालबाट गएको प्रहरी टोलीले उनलाई त्यहीँ फेला पारेको थियो। क्वालालम्पुरको देसापण्डनमा अपार्टमेन्ट लिएर उनी बसेका छन्। मार्ट पनि त्यसको नजिकै छ, प्रहरी स्रोतले जनाएको छ। एक देशको प्रहरीले अर्को देशमा गएर कोही व्यक्तिसँग पक्राउ वा सोधपुछ गर्ने अधिकार राख्दैन। त्यस प्रयोजनका निम्ति नेपाली प्रहरी टोलीले इन्टरपोल र परराष्ट्र मन्त्रालयको पत्रसहित मलेसिया प्रहरीसँग अनुरोध गर्यो, तर मलेसिया प्रहरीले पक्राउ गर्न अस्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। मलेसियासँग सुपुर्दगी सन्धि नभएका कारण प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रयास थियो।
मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य हो, तर उसले व्यापारिक प्रयोजनका लागि आश्रय दिएका व्यक्तिलाई नागरिक सरहको व्यवहार गर्ने भन्दै बिना सुपुर्दगी सन्धि कोही पनि व्यक्ति अर्को देशमा नपठाइने अडान लिएको प्रहरी स्रोतले जनाएको छ। राई मलेसिया सरकारले विदेशी लगानीकर्ताका लागि सुविधा दिने अवधारणा अनुसार चलाएको Make Malaysia My Second Home कार्यक्रम अन्तर्गत त्यहाँ आश्रित व्यक्ति हुन्। पक्राउ गर्न असफल भए पनि सिङ्गापुरमै एक संयन्त्र मार्फत निगरानी गर्ने क्रम चलिरहेको थियो, स्रोतले भन्यो। पक्राउ गर्न गएको टोली फर्किए लगत्तै उनी मार्टमा देखिन छाडे। नेपालमा जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले कोही व्यक्तिको वैयक्तिक विवरण सङ्कलन गर्ने अधिकार राख्दैन। नेपालमा जस्तो लोकेसन ट्रेस, कल डिटेल्सको अध्ययन गर्ने काम सम्भव नहुँदा मलेसियामा देखिन छाडेका राई कहाँ पुगे भन्ने प्रमाणिक तथ्य नेपालको प्रहरीसँग छैन। तर प्रहरीकै गुप्तचरी सूचना अनुसार उनी भारतीय बाटो हुँदै काठमाडौँसम्म आइपुगेका छन्। प्रहरीको गुप्तचरी सूचना अनुसार उनी केही समय ललितपुर इमाडोल स्थित बुढाथोकी थरका कानुन व्यवसायीको घरमा देखिएका थिए। त्यसपछि पनि उच्च राजनीतिक संरक्षणका साथ काठमाडौँ उपत्यकाभित्रै रहेको सूचना प्रहरीसँग छ। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरू पक्राउ गर्नुपर्ने सूचीमा राई पनि थिए। भनिन्छ, आफूसँग भएका विभिन्न कागजात मिलाउन र प्रमाण सुरक्षित गर्ने क्रममा उनी सक्रिय छन्। सबै काम सकिएपछि पत्रकार सम्मेलन गरेरै प्रहरीमा आत्मसमर्पण गर्न सक्छन्, प्रहरी स्रोतको अनुमान छ। राई आफै अध्यक्ष रही पोखरामा सूर्यदर्शन सहकारी, काठमाडौँमा स्वर्णलक्ष्मी सहित विभिन्न सहरमा सहकारी कारोबार गर्ने क्रममा बचतकर्ताको अरबौं रकम हिनामिना गरेको आरोप लागेको छ। उनले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीबाट रकम प्रवाहित भएको छ। त्यस आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि उक्त प्रकरणमा मुछिएका छन्। लामिछाने टेलिभिजनको प्रबन्ध निर्देशक थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सबारे छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै काङ्ग्रेस सांसदहरूलाई प्रश्न गरे। उनले भने, सहकारीको रकम अपचलनको विषयमा छानबिनको माग गर्न संसदीय समिति बनाउनुपर्छ भनेर नाराबाजी गर्ने एक माननीय विरुद्ध प्रहरीमा उजुरी परेको छ। उजुरी त अन्तिम सत्य होइन। उजुरी नै नपर्दा, प्रमाण नै नहुँदा रासोपाका सभापतिलाई सदनमा के के सम्म गरियो संसारले देखेको छ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको 15 करोड हिनामिना गरेकोमा धनराज गुरुङ र ज्योति गुरुङ विरुद्ध ठगीको उजुरी दर्ता गराउनु भएको छ। सहकारी ठगीलाई लुकाउनको लागि नक्कली सम्बन्ध विच्छेद गरेको कुरालाई पनि छानबिन गर्न उनले माग गरे। उनले अब पार्टी उपसभापतिको विषयमा दोहोरो मापदण्ड बनाउने हो भन्दै काङ्ग्रेसलाई प्रश्न गरे। सांसद पराजुलीले AP1 TV चलाउन पनि जीबी राईले लगानी गरेको कुरा आएको बताएका छन्। उनले भने, त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउन भूमिका खेल्ने त्यो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? गृहमन्त्रीको जवाफ चाहन्छु। AP1 टिभीका मालिक क्याप्टेन रामेश्वर थापा हुन्। उनकै घरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सम्झौता भएपछि नयाँ सरकार बनेको थियो। उनी दीपक भट्टपछिका शक्तिशाली बिचौलियाका रूपमा चिनिएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने बताएका छन्। सोमबार काठमाडौँमा विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कोइरालाले यसपटक पार्टी सभापतिमा उठ्ने भन्दै भविष्यमा निर्धारण हुने पनि बताए। उनले बीपीको छोरो हुने बित्तिकै आफूलाई हरेक कुरामा सबैभन्दा अगाडि सार्ने काम गरेको पनि बताए। उनले आफूले सहजै निर्वाचन जित्ने गरेको र अहिलेसम्म 5 पटक जितिसकेको बताए। उनले ठूलो मान्छे नभई असल मान्छे हुनुपर्नेमा बीपीले जोड दिएको स्मरण गर्दै असल मान्छे हुन पनि कठिन रहेको बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले विश्वेश्वर प्रसाद कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई पुनर्व्याख्या गर्न नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले भने, एउटा कुरा आज म साथीहरूलाई भन्छु, बीपी कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई आजको सन्दर्भमा नयाँ ढङ्गले पढेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ। यसतर्फ नेपाली काङ्ग्रेसका नेताहरूको ध्यानाकर्षण गर्दछु। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको सोमबार 111औं जन्मजयन्ती हो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई स्मरण गर्दै एमाले सांसद पन्तले काङ्ग्रेसलाई यस्तो आग्रह गरेका हुन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाएका छन्। सोमबारको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले उक्त प्रतिबद्धता जनाएकी हुन्। समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाइन्। उनले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताइन्। उनले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सच्चिने अवसर पाउने बताइन्। उनले राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको बताइन्। उनले कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने बताइन्। निश्चित सहभागिता गराउनु पर्ने बाध्यकारी कानुन बनाउनु पर्ने उनले सुझाव दिएकी छन्। प्रतिनिधि सभामा आकस्मिक समय घटाइएको छ। यसअघि आकस्मिक समयका लागि 3 मिनट समय छुट्याउने गरिएको थियो। सोमबारदेखि 1 मिनट घटाएर 2 मिनट कायम गरिएको हो। सोमबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै केही सांसदले ढ्यापढ्याप गरेर आकस्मिक समय माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोल्ने सांसदका लागि 2 मिनट समय निर्धारण गरिएको जानकारी गराए। 2 मिनटपछि स्वचालित रूपमा संसदको माइक काटिने प्रावधान पनि सभामुख घिमिरेले लागू गरेका छन्। यसअघि आकस्मिक समयमा 3 मिनट दिने गरिएको र 3 मिनटमा समेत सभामुखले समय थप गर्न सक्ने गरी विवेकमा छाडिएको थियो। तर यसो गर्दा आकस्मिक समय व्यवस्थित हुन नसकेको भन्दै सभामुख घिमिरेले समय घटाएर त्यसमा पनि स्वचालित रूपमा माइक काटिने प्रावधान लागू गरेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 15मा शून्य र विशेष समय सम्बन्धी व्यवस्था छ। यसैमा आकस्मिक समयको प्रावधान समेत समावेश गरिएको छ। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। नियम 15 को उपनियम 1 मा उल्लेख गरिएको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयूमा विद्यार्थी बीचको झगडाले परीक्षा स्थगित भएको बारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका विद्यार्थी संगठन बीचको झगडाका कारण परीक्षा स्थगित भएको भन्दै विपक्षी दलका सांसदहरूले सरकार र सत्तारूढ दलमाथि प्रश्न गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्ना भातृ संगठनलाई सम्हाल्न आग्रह गरे। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटै दललाई आग्रह हो, तपाईहरूका भातृ संगठनलाई सम्हाल्नुहोस् कि त भातृ संगठन नभन्नुहोस्, गुण्डाहरूको संगठन भन्नुहोस्, सांसद शाहीले भने। कृषि तथा वन विज्ञान विश्वविद्यालयको छात्रावासका विद्यार्थीहरूबीच यही भदौ 13 गते कुटाकुट भएको र यो विषयमा सत्तारूढ काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घ र एमाले सम्बद्ध अनेरा सोभियुबीच आरोप प्रत्यारोप चलेको छ। यही विषयलाई लिएर प्रहरीमा जाहेरी परेको छ। यसकारण भदौ 14 गतेदेखि हुने नियमित तथा मौका परीक्षा स्थगित भएको छ। भदौ 28 गतेदेखि हुने नयाँ भर्नाको लागि प्रवेश परीक्षा पनि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले यो वा त्यो रूपमा विद्यार्थीको जाँचमा खेलबाड गर्न नहुने बताइन्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, विद्यार्थीको जीवनमा जाँचमा यस्तो खेलबाड नगरियोस्, उनले भनिन्। विश्वविद्यालयमा राजनीतिक दल हाबी हुँदा यस्तो समस्या देखिएको उनको टिप्पणी छ। विद्यालय पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रधानमन्त्रीको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईवटा विद्यार्थी संगठनको लडाईँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने रासोपा सांसद सुमनाको प्रश्न छ। सांसद श्रेष्ठले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइतबार हुने भनिएको दीक्षान्त समारोह स्थगित भएको बारे पनि सरकारको ध्यानाकर्षण गरिन्। यो एएफयूको जाँच कहिले हुन्छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ, उनले भनिन्। कर्णालीको दीक्षान्त समारोहमा प्रधानमन्त्रीले अन्तिम समयमा कार्यव्यस्तता भनेको सुनेको भन्दै सांसद श्रेष्ठले त्यस्तो नगर्न सुझाव दिइन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोकियो। आइतबार हुने भनिएको दीक्षान्त समारोहमा सबै विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रधानमन्त्रीज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यस्तता भन्नुभयो। कार्यव्यस्तता मिलाउन नसक्ने कस्तो हो? कार्यक्षमतामा पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीको दीक्षित हुने हक होइन त्यो, उनले प्रश्न गरिन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्रीले अन्तिम समयमा नभ्याउने भन्दा समारोहमा उपस्थित हुन पुगेकाहरू त्यसै फर्किनु परेको बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै पूर्वको झापा र पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी जुम्ला पुगेको उनले बताए। विद्यार्थी मात्रै नभएर डाक्टर सन्दुक रुइत, स्वास्थ्य सचिव लगायत जुम्ला पुगेको सांसद शाहीले बताए। प्रधानमन्त्री बिरामी भएको भए, मौसम खराबी भएको भए स्वीकार गर्न सकिने, तर यस्तो अवस्था समेत नरहेको उनले बताए।
किर्ते मुद्दामा पक्राउ परेका लुम्बिनीका प्रदेशसभा सदस्य धनबहादुर केसी डीबी कारागार नै नबसी रिहाई भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भई अदालतले जेल चलान गर्न आदेश दिएको थियो। अदालतले उनलाई फौजदारी अपराध संहिता 2074 को सुविधा अनुसार 1 वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपियाँ बुझाएर रिहा भएका हुन्। श्रीमतीसँगको अंश मुद्दामा किर्ते गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। 1 वर्ष जेल सजाय र 2000 जरिवाना तोकिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालतमा उपस्थित भएका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले लुम्बिनी प्रदेशमा एमालेबाट सांसद बनेकी रेखा शर्मालाई कारबाहीको माग गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बाल श्रम शोषण गरेको आरोप लागेका सांसदलाई कारबाही गर्नुपर्ने धारणा राखेकी हुन्। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिन्छ। माननीयज्यू, जो कानुन बनाउनुहुन्छ, उनले भनिन्, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ। कानुन बनाउने नै बाल श्रम प्रयोग गर्ने जस्ता व्यक्तिलाई सरकारले कारबाही गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाले उद्धार गरेकी बालिकाबारे छानबिन गरी दोषीमाथि कारबाही गर्न थारू कल्याणकारिणी सभा थाकसले माग गरेको छ। थाकसका महामन्त्री प्रेमीलाल चौधरीले बालिकालाई बन्धुवा मजदुर सरह राख्नेलाई कारबाही गरी बालिकालाई उचित क्षतिपूर्ति समेत दिनुपर्ने बताए। उनले भने, अहिले जुन बालिकाको काठमाडौँ महानगरले उद्धार गरेर राखेको छ त्यसको दोषीमाथि छानबिन होस्। छानबिन मात्र भएर भएन, कडा कारबाही र बालिकालाई बन्धुवा मजदुरको रूपमा राखेकोमा उचित क्षतिपूर्ति पनि चाहियो। उनले बालिकालाई पीडा दिने दोषीबारे छानबिन गरी कारबाही र क्षतिपूर्ति नदिए देशभरका थारू समुदाय आन्दोलनमा उत्रने चेतावनी समेत दिए। उनले भने, नेपालबाट कमलरी प्रथा उन्मूलन भएको 11 वर्ष बितिसक्दा पनि अवशेषको रूपमा सरकारको उच्च होद्दामा बसेका व्यक्तिहरूबाटै बन्धुवा मजदुरको रूपमा राख्नु गैर जिम्मेवार कार्य भइरहेको छ। बालिकालाई उचित क्षतिपूर्ति नदिए देशभरका थारू समुदायले फेरि एकपटक आन्दोलनमा उत्रन बाध्य हुन्छ। यसैबीच थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरी, मुक्त कमलरी विकास मञ्चका केन्द्रीय अध्यक्ष हिरामोती कुमारी चौधरी, थारू विद्यार्थी समाजका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद चौधरी, थारू कल्याणकारिणी सभा दाङका सभापति अशोक कुमार चौधरी र थरुहट थारुवान राष्ट्रिय मुक्ति मोर्चाका संयोजक श्रवण थारूले छुट्टा छुट्टै विज्ञप्ति समेत जारी गर्दै सो घटना छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। काठमाडौँ महानगरपालिकामा प्रशिक्षार्थी विद्यार्थीले काठमाडौँका सामुदायिक विद्यालयमा पढिरहेका तर बाबुआमा साथमा नभएका बालबालिकाबारे सर्वेक्षण गर्ने क्रममा एक नाबालिकालाई लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माको निवासमा श्रम शोषण गरेर राखेको खुलेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी ती नाबालिकाले आफूलाई यातना समेत दिएको बताएपछि काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएर उद्धार गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच शर्मालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण गराए। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति छन्। सिग्देललाई राष्ट्रपति पौडेलले यही भदौ 12 गते प्रधान सेनापति पदमा सोमबारबाट लागू हुने गरी नियुक्त गरेका थिए। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, सुरक्षा अङ्गका प्रमुख लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक राजनीतिक उपलब्धि हासिल गरेर पनि जनताका अपेक्षा अनुसार काम गर्न नसक्दा आदर्श राजनीति ह्रास भएको बताएका छन्। बीपी ट्रस्टद्वारा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले भने, ऐतिहासिक र गर्व गर्न लायक राजनीति उपलब्धि हासिल गरेर पनि जनताले अपेक्षा गरे अनुसार काम गर्न नसक्दा आदर्श राजनीति ह्रास भएको मलाई लागिरहेको छ। सत्ता जनताको सेवा गर्ने राजनीतिक साधन हो, साध्य होइन। तर कतै हामीले सत्तालाई साध्य मानेर आदर्श राजनीतिलाई टाढा राख्दा यस्तो भएको हो कि भन्ने पनि चिन्ता लागिरहेको छ। राष्ट्रपति पौडेलले सत्ता जनताको सेवा गर्ने राजनीतिक साधन मात्र भएको, तर कतै हामीले सत्तालाई साध्य मानेर आदर्श राजनीतिलाई टाढा राख्दा यस्तो भएको हो कि भन्ने आफूलाई चिन्ता लागिरहेको बताए। सिद्धान्तमा सम्झौता गरेको भए बीपी सायद जीवनकालभर सत्तामा रहिरहन सक्ने बताउँदै उनले बीपीले सत्ता होइन, देश र जनताको हितका निम्ति सिद्धान्तप्रतिको निष्ठालाई कहिले डगमगिन नदिएको स्मरण गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मूल्यवृद्धि नियन्त्रणका लागि बजार अनुगमन गर्न सरकारलाई आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेनले चाडबाड नजिकिँदै गर्दा सबै उपभोग्य वस्तुको चर्को मूल्यवृद्धि भइरहेको बताएका हुन्। उनले सरकारले जनजीविका र जनताका समस्यामा ध्यान केन्द्रित गर्न नसकेको बताए। पत्रकारहरूसँग कुराकानी गर्दै उनले मूल्यवृद्धि नियन्त्रणका लागि सरकारले कडा अनुगमन गर्नुपर्नेमा जोड दिए। लिङ्गदेनले भने, जनजीविकाका र जनताका दैनिक समस्यामा सरकारको ध्यान केन्द्रित हुन सकेको छैन। चाडबाडको मुखमा आएपछि विगतमा बढ्ने मूल्यवृद्धि भन्दा पनि कैयौँ गुणा मूल्यवृद्धि भएको छ। सरकारले यसमा कडा अनुगमन गरोस्। अध्यक्ष लिङ्गदेनले सरकारले उपभोक्ताको हितलाई ध्यान दिनुपर्ने बताएका छन्। सिन्धुली, सिन्धुपाल्चोक र अर्घाखाँची जिल्ला 3 हप्तादेखि प्रमुख जिल्ला अधिकारी विहीन भएको छ। चाडबाडको समय सुरक्षाका हिसाबले संवेदनशील मानिन्छ। यो बेला बजार भाउ नियन्त्रणदेखि अनुगमन र सार्वजनिक यातायातका व्यवस्थापनको सवालसम्म महत्त्वपूर्ण हुन्छन्। यी सहित विभिन्न विषयमा अन्तरपालिका तथा अन्तर्जिल्ला समन्वय काममा प्रमुख जिल्ला अधिकारीको भूमिका बढी हुन्छ। तर सरकारले गृह मन्त्रालयमा कामविहीन भएर बसेका सहसचिवहरू हुँदाहुँदै रिक्त पदमा खटनपटन गर्न चासो दिएको छैन। राजनीतिक सहमति र शक्ति सन्तुलन मिलाउन खोज्दा प्रमुख जिल्ला अधिकारीहरूको नियमित सरुवा हुन सकेको छैन। सामान्य रूपमा एक एक वर्षमा प्रमुख जिल्ला अधिकारीहरूको नियमित सरुवा गर्ने प्रचलन छ। गत 31 साउनमा मन्त्री परिषदको निर्णय मार्फत गृह मन्त्रालयमा सरुवा भएर आएका सहसचिवहरू टोकराज पाण्डे, कृष्ण प्रसाद लम्साल, लीला प्रसाद शर्मा, ऋषिराम तिवारी र रमेश ढकालले अहिलेसम्म जिम्मेवारी पाएका छैनन्। सोमबार बस्ने मन्त्री परिषद बैठकबाट थप सहसचिवहरूको सरुवा गर्ने तयारी रहेकाले त्यसलाई समेत आधार बनाएर नियमित सरुवाको निर्णय गर्ने योजनामा गृह मन्त्रालय रहेको बताइएको थियो। नेकपा माओवादी केन्द्रका सांसद हित बहादुर तामाङले सरकारले वरीयता क्रम मिचेर मुख्य सचिव नियुक्त गर्दा बाँकी सबै सचिव तर्सिएको टिप्पणी गर्दै चारैतिर व्यथिति र अराजकता रहेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सरकारको मुख्य काम थिति बसाल्ने र कानुनको कार्यान्वयन गर्ने भए पनि त्यसो हुन नसकेको बताए। उनले अन्य नियुक्तिहरूमा पनि वरीयता क्रम मिच्ने काम भएको बताए। उनले प्रधानमन्त्रीकै तहबाट निरङ्कुशता लाद्ने खालका निर्णयहरू भइराखेको बताए। मुलुकमा सबैतिर व्यथिति नै व्यथिति छ, अराजकता नै अराजकता छ। उनले भने, प्रधानमन्त्रीको तहबाट निरङ्कुशता लाद्ने खालका निर्णयहरू भइराखेका छन्, यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उनले जनताको अधिकारलाई कुण्ठित गरेर 47 सालको संविधानतिर अग्रसर हुने गरी संविधान संशोधन गर्न माओवादी केन्द्रले नदिने बताए। उनले सरकारले वरीयता क्रम मिचेर मुख्य सचिव नियुक्त गरेका कारण सचिवहरू आतंकित हुनु परेको बताएका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आजबाट 4 बजेदेखि आमरण अनसन बस्ने बताएका छन्। विराटनगरमा सोमबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीको झण्डा नराखी प्रदेश सभा भवन अगाडि आमरण अनसन बस्ने बताएका हुन्। कार्कीले आफू मर्ने तर अनसन छोडेर नभाग्ने बताए। मर्छु, अनसनको बीचबाट छोडेर हिँड्दिन उनले भने। उनले आफूले गरेको आमरण अनसनमा सबै दलले समर्थन गर्ने दावी गरे। काङ्ग्रेसले पनि समर्थन गर्छ, माओवादीका साथीहरू, एमालेका साथीहरू, एकीकृत समाजवादी र जसपाका साथीहरू सबै आउन सक्नुहुन्छ, कार्कीले भने। काङ्ग्रेसको त नगर सभापति र जिल्लाको उपसभापति पत्रकार सम्मेलनमै आउनु भएको छ। प्रेस युनियनले पत्रकार सम्मेलन नै गरिरहेको छ। मैले उठाएका एजेन्डा जनताको एजेन्डा भएको कारण सबैले सहयोग गर्नुहुन्छ। कतिपय आफ्ना समर्थकहरूले रिले अनसन, आमरण अनसन बस्छु भनेर प्रस्ताव आइरहेको पनि बताए। केही सामाजिक अभियन्ताको पनि आमरण अनसनमा जुट्ने उनले बताए। कार्कीले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष विभिन्न 9वटा माग राख्दै आइतबार 48 घण्टाको अल्टिमेटम दिएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई स्मरणपत्र पठाउँदै आफ्ना माग 48 घण्टाभित्र पूरा नभए आमरण अनसन बस्ने चेतावनी दिएका थिए। उनले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवासहित निशुल्क उपचार कार्यक्रम नियमित गर्नुपर्ने, बजेटमा 25 लाखभन्दा तलका आयोजना नराख्ने नीति लिनुपर्ने, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता उपलब्ध गराउनुपर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रममा पर्याप्त बजेट दिनुपर्ने, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने, डाक्टर इन्जिनियर लगायत विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र जनावर मैत्री जङ्गल निर्माण गर्नुपर्ने माग गरेका छन्। आफ्नो नेतृत्वको सरकार विघटनपछि एमाले र माओवादी सहितको सरकार बनेको र उक्त सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले प्रस्तुत गरेको बजेटमा उपरोक्त जनहितकारी एवं समाजवादी कार्यक्रमलाई निर्ममताका साथ कटौती गरिएको दावी गरेका छन्।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पाँचथरको बम विस्फोटको घटनाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले यही भाद्र 13 गते पाँचथरमा बेवारिस बम विस्फोटमा एकै घरका दुईजना बालबालिकाको ज्यान गएको र दुईजना घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल जानकारी गराउन गृहमन्त्री रमेश लेखकसँग माग गरे। प्रमुख सचेतक उनले सो बेवारिसे बम तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला बेवारिसे अवस्थामा छोडिएको कुरा विभिन्न सञ्चार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे सम्बन्धित पक्षले जिम्मेवारी लिनुपर्ने जिकिर समेत गरे। प्रमुख सचेतक बर्तौलाले यस्ता बेवारिसे बम विस्फोटको घटनालाई सरकारले गम्भीरतापूर्वकले अनुसन्धानको कामलाई तीव्रता दिनुपर्ने बताएका छन्। सर्वोच्च अदालतले पितृत्व निर्धारणका लागि डीएनए परीक्षणलाई निर्णायक मान्न नहुने उल्लेख गरेको छ। डीएनए परीक्षणका सम्बन्धमा विशेषज्ञले दिएको रायलाई निर्णायक प्रमाणका रूपमा नलिई केवल विशेषज्ञको रायका रूपमा मात्र लिनुपर्ने देखिन्छ। यदि मिसिल संलग्न अन्य प्रमाणबाट विशेषज्ञको राय समर्थन हुन्छ भने त्यस्तो राय प्रमाणग्राह्य मानिन्छ, तर यदि मिसिल संलग्न अन्य प्रमाणबाट समर्थित हुन सक्दैन भने विशेषज्ञको रायले प्रमाणको रूपमा ग्रहण गर्न सक्दैन, किनभने जतिसुकै विज्ञान र प्रविधिमा आधारित भए तापनि राय आखिर राय नै हो, पूर्ण पाठमा उल्लेख छ। सर्वोच्चले वैवाहिक सम्बन्धसँग गाँसिएर उठेका प्रश्नहरूलाई विशुद्ध प्राविधिक पाटोबाट मात्र हेरी न्यायिक र विवेकसम्मत दृष्टिले नहेर्नु हो भने अनेकन जटिलताहरू आउन सक्ने उल्लेख गरेको छ। पूर्ण पाठमा भनिएको छ, अन्यथा प्रमाणित नभएसम्म विवाह नै पितृत्वको सबैभन्दा बलियो प्रमाण हो र विवाहको वैधानिक अवधिभित्र जन्मेको शिशु यदि गर्भाधानको समयमा उक्त लोग्ने मानिससँग शारीरिक सम्पर्क हुन सम्भव थिएन भन्ने प्रमाणित हुन सकेको अवस्था बाहेक सोही लोग्नेबाट जन्मेको भनी मान्नुपर्ने हुन आउँछ। वैज्ञानिक परीक्षणलाई नै निश्चयात्मक प्रमाण मान्ने हो भने न्यायिक प्रक्रियामा मानवीय विवेकको कुनै स्थान नरहने र प्रविधि वा यन्त्र नै न्यायकर्ता हुने इजलासको बुझाइ छ, जुन उन्नत विधिशास्त्रले अपेक्षा गरेको अवस्था पनि कदापि मान्न सकिँदैन। यसैकारण डीएनए जस्तो विज्ञानमा आधारित प्रमाणलाई समेत न्यायकर्ताले मिसिल प्रमाणको समग्रतामा हेरी आफैमा न्यायिक निर्णयको एकल र पूर्ण कडीका रूपमा नलिने र मुद्दा तथ्य वा अन्य प्रमाणबाट समर्थित भएको हदसम्म मात्र प्रमाणग्राह्य हुने प्रमाणका रूपमा लिनुपर्ने देखिन्छ, पूर्ण पाठमा उल्लेख छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको नयाँ कानुन निर्माणका लागि सुझाव लिएका छन्। गृहमन्त्री लेखकले सशस्त्र र नेपाल प्रहरीका उच्च अधिकारीलाई मन्त्रालयमा बोलाएर सुझाव लिएका हुन्। विधेयकको मस्यौदाबारे आइतबार दिउँसो सुरक्षा अधिकारीहरूसँग कुराकानी गरेपछि गृहमन्त्री लेखकले साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरेका थिए। प्रहरी ऐन संशोधनका लागि बालुवाटारमा प्रधानमन्त्री ओलीको उपस्थितिमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री लेखक, मुख्य सचिव एकनारायण अर्याल, दुवै मन्त्रालयका सचिव र दुवै संगठनका प्रमुख सहित छलफल भएको थियो। बालुवाटारमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधन गर्ने विधेयकमा सकारात्मक र परिणाममुखी छलफल भएको गृहमन्त्री लेखकले बताए। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक राय परामर्शका लागि अर्थ मन्त्रालयमा पठाएको छ। प्रहरीको विधेयक 2 साता अघि नै पठाइएकोमा सशस्त्र प्रहरीको पनि बिहिबार पठाइएको छ। साउनको तेस्रो साता नै प्रहरी प्रधान कार्यालयमा प्रहरी सम्बन्धी विधेयकको मस्यौदा टुङ्ग्याउनु अघि गृहमन्त्री लेखकले उच्च अधिकारीको राय सुनेका हुन्। गृहमन्त्री लेखकले विधेयकको मस्यौदा तयार गर्दा नेपाल प्रहरीका पूर्व प्रमुखहरूको पनि राय सुझाव सुनेका थिए। यस्तै सशस्त्र प्रहरीको विधेयकको मस्यौदा टुङ्गो लगाउनु अघि गृहमन्त्री रमेश लेखक आफै सशस्त्र प्रहरी मुख्यालय पुगेर उच्च अधिकारीको राय लिएका थिए। गृहमन्त्री लेखकले मन्त्री भएको 100 दिनभित्र प्रहरी ऐनलाई संसदमा लैजाने लक्ष्य राखेका थिए। अर्थबाट सहमति आएपछि चाँडै कानुन मन्त्रालयमा पठाउने र मन्त्री परिषदमा लैजाने गृहमन्त्री लेखकको तयारी छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई कानुन संशोधनका क्रममा बाल सेनाको सरोकार उपेक्षा गरिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। माओवादीका पूर्व लडाकु लेलिन विष्टले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल नभएको दावी गरेका छन्। द्वन्द्वकालीन बाल सेनाको पहिचान समाप्त गरेको र बाल सैन्य भर्तीलाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाबाट हटाएको भन्दै त्यसलाई समावेश गर्न माग गरेका हुन्। विष्टले बाल सेनामा भर्ती गर्ने काममा संलग्नहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्ने भएकाले कानुनमा त्यस सम्बन्धी व्यवस्था समावेश हुनुपर्ने माग गरेका छन्। उनले 10 वर्षे द्वन्द्वकालका बाल सेनाको माग र सवाल सम्बोधन हुनुपर्ने भनी यसअघि नै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। त्यही निवेदनको साथमा आफ्नो पछिल्लो माग पनि सम्बोधन हुनुपर्ने भनी उनले पूरक निवेदन दर्ता गराएका हुन्। सर्वोच्च अदालतले उनको रिट निवेदन सुनवाईका लागि 30 भदौ अर्थात् आगामी आइतबारका लागि पेशी तोकेको छ।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले राजीनामा दिएका छन्। दोस्रो पटक पनि पत्रकार महासंघको चुनाव नहुने निश्चित प्राय भएपछि पोखरेलले राजीनामा दिएका हुन्। पत्रकार महासंघको आइतबार केन्द्रीय समितिको बैठक थियो। बैठकमा मतदाताको अन्तिम नामावली सार्वजनिक गर्नुपर्ने अडान केन्द्रीय अध्यक्षले राखे पनि विवाद हल भएपछि मात्रै नामावली सार्वजनिक गर्नुपर्ने अन्य सदस्यहरूले भनेका थिए। नामावली सार्वजनिक गर्न नसकेपछि अब असोज 5 का लागि तय गरिएको अधिवेशन हुन नसक्ने स्थिति बनेको छ। यसैका कारण अध्यक्ष पोखरेलको राजीनामा आएको स्रोतको दावी छ। पत्रकार महासंघ जिल्ला, प्रदेश र केन्द्रको अवधि चैतमा नै सकिएको हो। महासंघ केन्द्रले असोज 5लाई नयाँ निर्वाचनको मिति तोकिएको थियो। असोज 5 सहित हालसम्म 3 पटक निर्वाचनको मिति तोकिसकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजहरूले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पीजी पढाउन अस्वीकार गर्नुपर्नाको कारण बुझेर समस्या समाधान गर्ने बताएका छन्। सोमबार चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री पौडेलले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीबीच समन्वय गरी समझदारीको आधारमा त्यसलाई टुङ्ग्याउने बताएका हुन्। चिकित्सा शिक्षा आयोगले हालै पीजी अध्ययन गर्ने चिकित्सकलाई 8औं तहका चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेपछि निजी मेडिकल कलेजहरूले आर्थिक भार थपिएको भन्दै पीजी पढाउन अस्वीकार गरेका छन्। यसबारे पत्रकारले सोधेको प्रश्नमा मन्त्री पौडेलले भने, चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालय अन्तर्गत हो, अस्पताल स्वास्थ्य मन्त्रालय अन्तर्गत छ। त्यसमा खास समस्या के हो भनेर बुझेर दुई पक्षलाई समन्वय गर्ने कोसिस गर्छु, त्यो कुरा छलफलबाट हल गर्नुपर्छ। मन्त्री पौडेलले स्रोत सुनिश्चित नहुँदा भरतपुर अस्पतालमा एमबीबीएसको पढाइ यस वर्षदेखि सुरु गर्न नसकिएको समेत बताए। चितवनमा यो वर्ष नभए पनि छिट्टै एमबीबीएस पढाइ सञ्चालन गर्ने गरी प्राथमिकतामा राखेर अगाडि बढाउँछौँ, उनले भने। 300 बेडको अस्पताल सबैमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्नुपर्ने भने पनि स्रोत अभावका कारण भरतपुरमा भर्ना गर्न नसकेको उनले बताएका छन्। देशकै अन्न भण्डारको रूपमा रहेको मध्य प्रदेशमा सबैभन्दा धेरै धान खेती हुने गरेको छ। सबैभन्दा धेरै धान खेती हुने उक्त प्रदेशमा हरेक वर्ष किसानले मुख्य सिजन असार, साउन र भदौमा रासायनिक मलको अभाव खेप्दै आएका छन्। हरेक वर्ष हुने मलको समस्या समाधानका लागि प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले केन्द्रमा पहल गरेको छ। मन्त्री जनार्दन सिंह छेत्रीले केही दिनअघि केन्द्रीय सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीसँगको छलफलमा पनि मलको विषय उठाए। आफ्ना लागि आफै उत्पादन गर्ने र स्थानीय उत्पादनलाई सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्रोत्साहन गर्नुपर्ने भन्दै कृषि मन्त्री अधिकारीले प्रदेश मन्त्रीहरूसँग छलफल गरेका थिए। मधेस सबैभन्दा बढी खेती र मल खपत हुने प्रदेश हो, तर मलको कोटा पहिलेभन्दा घटाइएको छ, मन्त्री छेत्रीले भने। उखु, केरा, तरकारी, सुर्तीमा मल लाग्छ, माछा पोखरीमा पनि युरिया हालिन्छ, तर तथ्याङ्क सङ्कलन गर्दा धान र गहुँको मात्र तथ्याङ्क हेरेर मलको कोटा निर्धारण गरिएको छ। किसानले बर्खे धानसँगै चैत्रे धान, भदैया धान लगाउन थालेकाले पनि मलको खपत बढेको छ, तर सबै तथ्याङ्क रेकर्डमा छैन। यसले गर्दा मल अभाव हुँदै आएको छ, मन्त्री छेत्रीले भनेका छन्। कैलालीको गेटामा 300 शय्या अस्पताल सञ्चालन गर्न माग गर्दै धरना दिएको छ। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले सोमबार जिल्ला प्रशासन कार्यालय कैलाली अगाडि एप्रोन लगाएर प्रदर्शन गरेको हो। सङ्घर्ष समितिले तत्काल मेडिकल अध्ययन तथा अध्यापनका लागि आवश्यक पर्ने कम्तीमा 300 शय्याको अस्पताल सञ्चालन गर्न माग गरेको छ। सङ्घर्ष समितिले देशभर 25 भन्दा बढी मेडिकल कलेज प्रतिष्ठान सञ्चालन भए पनि सुदूरपश्चिममा एउटा पनि नहुनुले राज्यको हेपाहा दृष्टिकोणले भएको ठहर पनि समितिले गरेको छ। छोरीको हत्या गरी शव खोलामा फालेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती घर भई ललितपुरको कोन्जोसोम गाउँपालिका 3 दलचोकी बस्दै आएकी 21 वर्षीय प्रमिला भण्डारी छन्। जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले उनलाई सोमबार पक्राउ गरेको हो। 27 साउनको दिउँसो 5 बजेतिर आफ्नै घरबाट 23 महिनाकी छोरी प्रिन्सिका भण्डारी हराएको भन्दै प्रमिलाले प्रहरी वृत्त चापागाउँमा निवेदन दिएकी थिइन्। खोज तलास गर्ने क्रममा 28 साउनको बिहान 8:30 बजेतिर उनको घर नजिकै सिलिङ्गे बेसी आबोटमा रहेको ठोस्ने खोलामा ती बालिकाको शव भेटिएको थियो। पानीमा डुबेको रुखको हाँगामा अड्किएको अवस्थामा शव भेटिएको थियो। उक्त शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा पठाइएको थियो। शवको प्रकृति र पोस्टमार्टम रिपोर्टमा शङ्कास्पद देखिएपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको थियो। प्रहरी अनुसन्धानका क्रममा उनकै आमा प्रमिलाले छोरीको हत्या गरेको खुलेको पाइएको परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले बताए। हिर्काउँदा बेहोस भएपछि खोलामा फालेको आमाले स्वीकार समेत गरेको एसपी सुवेदीले बताए। पक्राउ परेकी प्रमिला विरुद्ध ललितपुर जिल्ला अदालतबाट कर्तव्य ज्यानको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।
सेयर बजारको परिसूचक नेप्से सोमबार 55.86 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2646 अङ्कमा कायम भएको छ। सोमबारको बजारमा दिनभर जसो बिक्री पक्ष हाबी बन्यो। 22 कम्पनीको मूल्य बढ्दा 222 कम्पनीको घट्यो। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 10 अर्ब 12 करोडको कारोबार भएकोमा सोमबार 9 अर्ब 43 करोडको कारोबार भयो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 2.28, विकास बैंक 1.87, फाइनान्स 2.27, होटल तथा पर्यटन 2.67, हाइड्रोपावर 2.44, जीवन बीमा 2.49, उत्पादन 1.25, लगानी 0.34, माइक्रो फाइनान्स 2.33, निर्जीवन बीमा 2.45, अन्य 1.83 र व्यापार समूह 0.35% घटे। हाथवे इन्भेस्टमेन्ट कम्पनीको 8.98, नेपाल वेयर हाउसिङको मूल्य 7.59, इमर्जिङ नेपालको 6.38, सिइडिबी हाइड्रोपावरको 6.21, स्वरोजगार लघुवित्तको 5.87% मूल्य बढ्यो। उन्नति सहकारी लघुवित्तको 7.78, सृजनशील लघुवित्तको 7.02, सपोर्ट माइक्रोफाइनान्सको 6.97, मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको 6.85, युनिक नेपाल लघुवित्तको 6.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, Himalayan reinsurance, Hathway investment company, HIDCL संस्थापक र अपी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशका अपदस्थ नेता शेख हसिनालाई छिमेकी भारतबाट स्वदेश फिर्ता गराउन सकिने बङ्गलादेशको युद्ध अपराध न्यायाधिकरणले जनाएको छ। बङ्गलादेशमा विद्यार्थी नेतृत्वको आरक्षण विरोधी प्रदर्शनले राजनैतिक रूप धारण गरेपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना अगस्त 5मा हेलिकप्टर मार्फत भारतको नयाँ दिल्ली पुगेकी थिइन्। उनको विदेश पलायनपछि सेना प्रमुखले हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका प्रमुख अभियोजक मोहम्मद ताजुल इस्लामले मुख्य अभियुक्त हसिना विदेश पलायन भएको अवस्थामा उनलाई फिर्ता ल्याउन कानुनी प्रक्रिया सुरु गरिने बताएका छन्। सन् 1917मा स्वतन्त्रताको लडाईँका क्रममा भएका अत्याचारको छानबिन गर्न हसिना आफैले सन् 2010मा आइसिटीको स्थापना गरेकी थिइन्। हाल हसिनाको सरकारमाथि सामूहिक नजरबन्द तथा राजनीतिक विरोधीको हत्यासहित व्यापक मानवाधिकार हननको आरोप लागेको छ। हसिना प्रशासनले सन् 2013मा भारतसँग बङ्गलादेशले उक्त सन्धिमा हस्ताक्षर गरेको इस्लामले उल्लेख गरे। हसिनालाई बङ्गलादेशमा भएको नरसंहारको मुख्य अभियुक्तका रूपमा व्याख्या गर्दै कानुनी रूपमा उनलाई बङ्गलादेश फिर्ता ल्याउने प्रयास गर्ने इस्लामले बताए। अपदस्थ प्रधानमन्त्री हसिना बङ्गलादेशबाट भागेदेखि सार्वजनिक रूपमा देखा परेकी छैनन् भने उनको अन्तिम आधिकारिक ठेगाना भारतको राजधानी नयाँ दिल्ली नजिकैको सैन्य एयरबेस रहेको जनाइएको छ। ढाकाले हसिनाको कूटनीतिक पासपोर्ट औपचारिक रूपमा रद्द गरिसकेको छ भने भारतसँगको द्विपक्षीय सुपुर्दगी सन्धिले आपराधिक मुद्दाको सामना गर्न स्वदेश फर्कन अनुमति दिनेछ। यद्यपि सन्धिको एक खण्डमा अपराध राजनीतिक चरित्रको भएमा सुपुर्दगी अस्वीकार गर्न सकिने प्रावधान रहेको छ। राजनैतिक उथलपुथलपछिको सरकार प्रमुखको कार्यभार सम्हालेका नोबेल शान्ति पुरस्कार विजेता अन्तरिम नेता मोहम्मद युनुसले गत हप्ता हसिनालाई मुद्दाको सामना गर्न स्वदेश नफर्की निर्वासित रहँदासम्म शान्त बस्न प्रेस ट्रस्ट अफ इन्डिया पीटीआईसँगको कुराकानीमा आग्रह गरेका थिए। चीनले यही सेप्टेम्बरमा रुससँग संयुक्त सैन्य अभ्यास गर्ने सोमबार जनाएको छ। नौसेना तथा वायुसेनाले रुसको तटमा रहेको जापानी सागर र ओखोत्स्कको सागर वरपरको आकाशमा संयुक्त अभ्यास 2024मा भाग लिने चीनको रक्षा मन्त्रालयले जनाएको हो। अभ्यासको उद्देश्य चिनिया तथा रुसी सेनाबीचको रणनीतिक सहयोगलाई मजबुत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्ने उनीहरूको क्षमता बढाउनु रहेको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउनेछन् भने चीनले रुसको ओसन 2024 रणनीतिक अभ्यासमा पनि भाग लिनेछ। यसअघि जुलाईमा दुई देशले चीनको ग्वाङडोङ प्रान्तस्थित झान्जियाङ सहर वरपरको पानी र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गर्नुअघि उनीहरूले सीमाविहीन साझेदारीको घोषणा गरेका थिए। गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा चिनिया प्रधानमन्त्री ली कियाङसँगको भेटमा रुसको चीनसँगको आर्थिक र व्यापारिक सम्बन्ध फलदायी भएको बताएका थिए। केन्याका राष्ट्रपति विलियम रुटोले एक विद्यालयमा भएको आगलागीमा 17 बालबालिकाको मृत्यु भएपछि घटनाको छानबिन गर्न आदेश दिएका छन्। आगलागीबाट 17 जनाको ज्यान गएको छ भने 13 जना गम्भीर घाइते भएका छन्। रुटोले न्यारीको हिलसाइड एन्देरासा एकाडेमीमा भएको आगलागीमा दोषीलाई कारबाही गरिने बताए। राष्ट्रपतिले सरकारी निकायलाई पनि पीडितलाई सहयोग गर्न स्रोत परिचालन गर्न निर्देशन दिए। आगलागीमा परी मृत्यु हुनेको उमेर 7 देखि 19 वर्षको रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी सेवाका प्रवक्ता रेसिला ओन्याङ्गोले आगलागीको कारण पत्ता लगाउन सुरक्षा विज्ञहरूको टोलीले अनुसन्धान गरिरहेको बताए। अब पालो खेल खबरको। वालिङ नगरपालिका स्याङ्जाले एन्फा महिला लिगमा सोमबार सङ्कटा फुटबल क्लबलाई 1-0ले पराजित गरेको छ। विदेशी खेलाडी सिस्सी नान्तोङले पहिलो हाफमा गरेको एकमात्र गोलको मद्दतमा वालिङले सङ्कटालाई पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सिस्सीले 39औं मिनेटमा गोल गर्दै वालिङलाई अग्रता दिलाएका थिइन्। ज्याक्लिनले विपक्षी खेलाडीलाई छलाउँदै दिएको ब्याकपासमा सिस्सीले पेनाल्टी बक्स बाहिरबाट उत्कृष्ट गोल गरेकी हुन्। त्यही गोलको मद्दतमा वालिङले पहिलो जित हात पार्दै 3 अङ्क जोड्न सफल भयो। पहिलो खेलमा कोशी प्रदेशसँग पराजित भएको वालिङले दोस्रो खेलमा कर्णाली प्रदेशलाई पराजित गरेको थियो। जितपछि 3 खेलबाट 6 अङ्क जोडेको वालिङ अङ्क तालिकामा तेस्रो स्थानमा उक्लेको छ। सङ्कटाको भने यो दोस्रो हार हो र अझै पनि जितविहीन छ। सङ्कटाको 3 खेलबाट 1 अङ्क मात्र छ। पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको सङ्कटाले दोस्रो खेलमा चन्द्रपुर नगरपालिकासँग बराबरी खेलेको थियो। नेपालले क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजमा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। त्रिकोणात्मक ओडिआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडिआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध रहेको छ। क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडिआई सिरिज सकिएको 2 दिनपछि सोही टोली बीचमा T20I series हुने बताएको थियो। सिरिज असोज 12 देखि 17 सम्म हुनेछ। T20I सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमानसँग खेल्नेछ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चाको दाँत बिग्रने कारण र जोगाउने उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। अक्सर बच्चा दाँतको समस्याबाट ग्रसित हुन्छन्। दाँत किराले खाने, सड्ने, थोते हुने र बाङ्गोटिङ्गो हुने लगायतका समस्या बच्चामा देखिन्छ। त्यसमा पनि धेरैजसो बालबच्चाको दाँत किराले खाएको देखिन्छ। दाँत बाङ्गोटिङ्गो हुने समस्या पनि कम छैन। त्यसैगरी गिजाको समस्या अहिले धेरैमा देखिएको छ। 6 महिनादेखि 3 वर्षको उमेरसम्म बालबालिकाको 20वटा दाँत आउँछ। 6 वर्षको उमेरपछि पनि उनीहरूको स्थायी दाँत र बङ्गारा आउन थाल्छ र अगाडिको दाँत झर्न थाल्छ। 6 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म बालबालिकाको अगाडिको दाँत झर्ने र बङ्गाराहरू पलाउने गर्छ। 6 वर्षको उमेरमा बच्चाको दाँत झर्यो र नयाँ पलायो, तर नयाँ पलाएको दाँत पनि फेरि किरा लागेर झर्यो भने त्यो बच्चाको दाँत फेरि आउँदैन। त्यसैले बालबालिकाको दाँतको विषयमा अभिभावकहरू सचेत हुन जरुरी छ। बालबालिकाको दाँत बिग्रने कारण। बालबालिकामा दाँत सम्बन्धी समस्या बढी देखिन थालेको छ। यसको मुख्य कारण खानपान नै हो। अहिलेका बालबालिका घरमा बनेको खानेकुरा भन्दा पनि जङ्क फुड, प्याकेजिङ गरिएको फुड र चकलेट बढी रुचाउँछन्। यस्ता खानेकुरा दाँतमा टाँसिन्छ र दाँतको विभिन्न समस्या निम्तिन्छ। बच्चाको दाँतमा समस्या देखा पर्ने अर्को कारण हो मुखको सरसफाइमा कमी। साथै शिशुलाई दुध चुसाएपछि दाँत सफा नगरिदिनु, खाना खाएपछि दाँत ब्रस नगरिदिनु, धेरै गुलियो तथा दाँतमा टाँसिने खानेकुरा खान दिनु, दाँतमा टाँसिने खाना खाएपछि दाँत नमाज्नु आदि हो। बच्चाको दाँतलाई धेरै हेरचाह गर्नु पर्दैन, उनीहरूको दाँत त झरेर जान्छ भन्ने सोच पनि धेरै अभिभावकमा देखिन्छ। पहिलो चरणमा आएका दाँत बिग्रिए पनि अर्को दाँत राम्रो आउने आशामा उपचार गराउँदैनन्। बालबालिकाको दाँत खराब हुनुमा यसले पनि भूमिका खेल्छ। बालबालिकाको दाँत पहिलो चरणमा खराब बनेको छ भने नयाँ दाँत पलाउने समय नहुँदै झर्न थाल्छ। नयाँ आउने भन्दा पहिले नै झर्दा पछि आउने दाँतले बाटो पहिलाउन सक्दैन, जसले गर्दा नयाँ दाँत आउँदा बाङ्गो टेन्डो बनेर आउने, खप्टिएर वा फाटिएर आउने हुन्छ। कसरी जोगाउने? जबदेखि बच्चाको दाँत पलाउन सुरु हुन्छ त्यो बेलादेखि नै दाँतको हेरचाह गर्नुपर्ने हुन्छ। दुईवटा मात्र दाँत पलाएको छ भने ब्रस गर्न त मिल्दैन, तर सफा गर्न सकिन्छ। बच्चाले दुध खाइसकेपछि कटनलाई पानीमा भिजाएर दाँत सफा गरिदिनुपर्छ। बच्चा 2-3 वर्षको छ भने आफैले उनीहरूको हात समाएर नरम ब्रसको प्रयोग गरेर दिनमा 2 पटक ब्रस गरिदिनुपर्छ।
3 वर्षभन्दा माथिको बच्चा छ भने उनीहरूले ब्रस गरे कि गरेनन् भनेर निगरानी गर्नुपर्छ। बालबालिकालाई धेरै गुलियो तथा दाँतमा टाँसिने खानेकुरा एकदमै कम खाइदिने, विशेष गरी रातको समयमा यस्ता कुराबाट बालबालिकालाई टाढै राख्ने गर्नुपर्छ। कुनै पनि खानेकुरा खाएपछि मुख कुल्ला गर्न सिकाउने, बच्चा अलिकति बुझ्ने भइसकेपछि उसलाई ब्रस गर्नेसँगै डेन्टल फ्लस अर्थात् यो पातलो धागो जस्तो हुन्छ जसले दाँतमा अड्किएको वस्तु सफा गर्न सहयोग गर्छ, यसको प्रयोग पनि गर्न सिकाउनुपर्छ। बालबालिकाको दाँत स्वस्थ राख्न बिहान र बेलुकी अनिवार्य ब्रस गर्न लगाउनुपर्छ। बालबालिकाको दाँत माझ्नका लागि मञ्जन र ब्रस छुट्टै पाइन्छ। चिकित्सकको सल्लाहमा त्यस्ता ब्रस र मञ्जन दिन सकिन्छ। 6-6 महिनामा एकपटक वा कम्तीमा पनि एक वर्षमा एकपटक बाल दन्तरोग विशेषज्ञको सल्लाह लिने र उनीहरूको सल्लाह अनुसार बच्चाको दाँतको हेरचाह गर्नुपर्छ। पहिला बच्चाको दाँतको अवस्थाको परीक्षण गरिसकेपछि त्यसैको आधारमा दाँतको जटिलता अनुसार उपचार गर्नुपर्छ। सुरुवाती चरणमै उपचार गरियो भने दाँत फाल्नुपर्ने अवस्थासम्म पुग्नु पर्दैन। विभिन्न उपचार विधिबाटै किराले खाएको, सडेको र बाङ्गोटिङ्गो भएको दाँतको उपचार गरेर बचाउन सकिन्छ। समयमै उपचार नगर्दा बच्चाको दाँत सम्बन्धी समस्या दाँतको भित्री भागमा पुग्छ। समस्या भित्री भागमा पुगेपछि मात्र दाँत दुख्न थाल्छ र गिजामा सङ्क्रमण हुन सक्छ। दाँतको जरामा सङ्क्रमण भए गिजा सुनिने, दाँत हल्लिने र दाँत नै गुमाउनु पर्ने अवस्था आउन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चाको दाँत बिग्रने कारण र जोगाउने उपायहरूको विषयमा विशेष जानकारी। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै प्रतिक्रियाहरू छन् भने हाम्रो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा हेल्थ टिप्स अन्तर्गत तपाई कुन विषयमा हेल्थ टिप्स चाहनुहुन्छ यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।